आफ्नै टिभी, सूचना र मनोरञ्जनको सङ्गम।
नमस्कार दर्शकवृन्द, म सहज गुरुङ आफ्नै टिभीको स्टुडियोबाट आज फेरि पनि नेपाली गीत सङ्गीतकै विषयलाई लिएर तपाईँहरू समक्ष म साथै आजको मेरो पाहुना उपस्थित भएका छौँ। मैले नै उहाँको परिचय दिनुपर्दाखेरि उहाँ आशा सोहाङ सुब्बाज्यू हुनुहुन्छ र उहाँले भर्खरै मात्रै हाम्रो नेपाली गीत सङ्गीतको आकाशमा भनौँ या एउटा पर्खालमा इँटा थप्ने काम गर्नुभएको छ र उहाँले दुईवटा एल्बम केही महिना अगाडि मात्रै नेपालमा गएर उहाँले विमोचन गरेर त्यो दर्शक श्रोतामाझ ल्याउनु भएको छ। र म ढिलो नगरिकन आजको हाम्रो पाहुना आशा सोहाङज्यूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ आशाजी।
नमस्ते, धन्यवाद।
हाम्रो नेपालीको परम्परा नै छ।
हजुर।
कस्तो हुनुहुन्छ भन्ने त प्रश्न पहिले नै आउँछ।
ठिकै छु भन्नु पर्ला। अब
यो जाडो छ, हिउँ पनि परेको छ, र पनि ठिकै हुनुहुन्छ?
हजुर। ठिकै छु भन्नु पर्ला, बाँचेकै छ।
हजुर, हजुर। मैले अघि नै पनि भनिसकिहालेँ दर्शकहरूलाई, तपाईँले भर्खर मात्रै दुईवटा एल्बम विमोचन गरिसक्नु भएको छ, दर्शक श्रोतामाझ ल्याइसक्नु भएको छ, केही गीतहरूको भिडियो पनि रिलिज भइसकेको छ जसमा तपाईँ आफैले पनि मोडलिङ गर्नुभएको छ। अब हामी विषयभित्रै पस्नु पर्दाखेरि तपाईँ आशा सोहाङ सुब्बा, केही व्यक्तिहरूले नभनौँ, धेरै व्यक्तिहरूले तपाईँलाई चिन्नुहुन्छ र केही नचिनेको व्यक्तिहरूलाई पनि आज आफ्नै टिभीबाट तपाईँलाई उहाँहरू समक्ष पुर्याउने काम पनि गर्नेछ भन्ने आशा गरेको छु। तपाईँ व्यक्ति एक, परिचय अनेक भनेर बुझौँ यतिखेर। मोडलिङ पनि गर्नुहुन्छ, जुन भर्खरै विमोचन गर्नुभएको गीतहरूमा, एल्बममा तपाईँले आफै गीत रचना पनि गर्नुभएको छ, सङ्गीत पनि दिनुभएको छ, अनि ती गीतहरूमा आफै मोडलिङ पनि गर्नुभएको छ। अब दर्शकले तपाईँलाई कसरी बुझ्ने, यो भनिदिनुहोस् न, दर्शकले कसरी तपाईँलाई चाहिँ परिचय, कुन परिचयले लिएर तपाईँलाई भन्ने हो?
यी प्रश्नहरूले मलाई अलिकति, मलाई नै के भनौँ जस्तो त पक्कै पनि मलाई बनाउँछ नै। तर पनि म के भन्न चाहन्छु भने मेरो दर्शकहरूको माझ म आफूले आफूलाई चाहिँ गीतकार भनेर नै परिचय दिन चाहन्छु सर्वप्रथम त। त्यसबाहेक अरू भनेको त मैले जति सक्छु, लगनशील त कतिको गर्न सक्छु, प्रयास गर्दै जाने हो अरू भनेको। र मेरो सुरुवात नै मेरो गीत नै थियो र गीतलाई नै म एकदम लगाव दिनेछु।
भनेपछि तपाईँले दर्शकहरूलाई भर्खरै विमोचन गर्नुभएको एल्बम कुन कुन होला भनेर पनि भनिदिनुहोस् न।
हजुर। भर्खरै कति एक महिना अगाडि भनौँ न, एक महिना अगाडि भइसकेको छ। यहाँहरूले सायद हेरिसक्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन। मैले चाहिँ पहिलो एल्बम आदित्य र सोमनिया भनेर निकालिसकेको छु। यहाँहरूले मेरो फेसबुक टाइमलाइनमा गएर पनि हेर्न सक्नुहुनेछ।
दर्शकवृन्द, तपाईँहरूले आशा सोहाङज्यूको फेसबुक टाइमलाइनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ।
अर्थात् एबी किराँत च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ।
ए, एबी किराँत च्यानलबाट पनि हाल्नु भएको छ। भनौँ न, एउटा कुरा मलाई अलिकति कन्फ्युज लागेको चाहिँ, तपाईँले भन्नुभयो मेरो यो गीत लेखन अथवा रचना नै मेरो पहिलो भन्नुभयो, तर तपाईँलाई हामीले पहिला देखेको त विभिन्न गीतमा मोडलिङ गर्नुभएको थियो। तपाईँको गीत लेखन पहिला हो या मोडलिङ चाहिँ पहिला, के चाहिँ गर्नुभएको थियो?
यस्तो हो, कति कुरा, यो यस्तो प्रश्न चाहिँ तपाईँले पनि गर्नुभयो, योभन्दा अघिल्लो इन्टरभ्यूमा मैले युएसमै गरेको थिएँ है, तपाईँले हेर्नु सक्नुहुन्छ। म अलिकति विगतको दिनहरूमा म अलिकति बाल्यकालदेखि नै म अलिकति गीत सङ्गीतमा झुकाव भएको कारणले म गीत सङ्गीतबाटै र यो पछिल्लो समयमा आएर मेरो अरूमा पनि हात हाल्न पुगेँ है। अब त्यस्तो एउटा संयोगवश मिल्न गयो, एउटा अफर पनि आएको नाताले पनि म एउटा भिडियोमा पनि पुग्न सफल भएँ। त्यो भनेको मेरो पछिल्लो समय हो सबै। तर मेरो गायन क्षेत्र नै थियो सुरुमा पनि र एउटा बाल्यकालमा नृत्य पनि गर्थेँ र अब नृत्य गर्दा गर्दै गीतमा मेरो पुग्यो है। अनि गाउँदा गाउँदै मेरो के लाग्यो भने पछिल्लो समयमा त्यो बाल्यकालमा नाचे तापनि उफ्रे तापनि तर मेरो भित्रदेखि म आत्माले चाहिँ गीतलाई नै अँगाल्छु, मलाई गाउनै मन लाग्थ्यो क्या धेरै जस्तो। त्यही भएर म पछिल्लो समय
तपाईँ गाउन पनि हुन्थ्यो? हजुर। लेख्नु त अर्को पाटो भइहाल्यो, गाउनु पनि हुन्थ्यो?
म चाहिँ गायनमै थिएँ सुरुवातदेखि नै र केही म विदेश गएपछि चाहिँ मेरो ग्याप भएको थियो गाउने र एकैचोटि फेरि मेरो नेपाल प्रवेश हुने बित्तिकै मेरो भिडियोमा पनि म प्रवेश भएँ। त्यो कारणले तपाईँहरूले
तपाईँ नेपाल प्रवेश भन्नाले भुटानबाट नेपाल आएपछि कुरा अथवा युएसबाट चाहिँ फेरि नेपाल
होइन, युएसबाट? हजुर, भुटानबाट आउँदा त अब सायद अब म अलिक सानै हुनाले होला, होइन, त्यस्तो ख्याल भएन।
एकदमै खुसी लाग्यो, तपाईँ गाउनु पनि हुँदो रहेछ। अनि बच्चामा नाच्ने जुन तपाईँसँग त्यो एउटा इच्छा थियो, दृढ इच्छा, होइन, त्यसलाई पछाडि गएर केही म्युजिक भिडियोहरूमा पनि मोडलिङ गरौँ भन्ने तपाईँले त्यो चाहना भएर गर्नुभयो। तपाईँले भनिदिनुहोस् न, जस्तै मोडलिङ गर्दा सजिलो, होइन, अब तपाईँ अहिले गीत लेखनमा पनि हुनुहुन्छ अनि गाउँछु पनि भन्नुभयो, तपाईँले आफ्नो एल्बममा गीत पनि गाउनु भएको छ जस्तो लागेको छ मलाई जहाँसम्म, होइन?
हजुर, हजुर।
अब यो तिनवटा कुरालाई तपाईँले भनौँ न मूल्याङ्कन गर्नु पर्दाखेरि, नाच्नु, तपाईँले कसैको गीतमा त्यत्तिकै नाच्नु कोठामा अथवा काहीँ एउटा समारोहमा, अनि त्यस पछाडि क्यामेरा अगाडि मोडलिङ गर्नु, अनि यो गीत लेखन अनि गायन, यी कुराहरूलाई कुन चाहिँ विधा चाहिँ तपाईँलाई सजिलो लागेको महसुस गर्नुभयो?
हजुर। यस्तो हुन्छ, सजिलो भन्ने कुरा चाहिँ कुनै पनि विधालाई सजिलो त हुँदैन नै पक्कै पनि। तर भित्र आत्माबाट जुन कुरालाई म गर्छु, अँगाल्छु भनेर एउटा इच्छा जागेर आउँछ नि, म यो कुरालाई चाहिँ म एउटा योगदानको हिसाबले पनि गर्छु भनेर एउटा भित्रैदेखि आत्माबाटै उब्जिन्छ। त्यो कुरालाई हामीले जसरी पनि गर्न चाहिँ सफल हुन्छ भन्ने मलाई यति चाहिँ आत्मविश्वास छ। तर यो पाटो सजिलो, त्यो पाटो सजिलो चाहिँ पक्कै पनि म भन्दिनँ, किनभने आफ्नो क्षेत्र, हजुर, आफ्नो क्षेत्रमा उत्तिकै गाह्रो हुन्छ।
इच्छा शक्ति
जति हेर्दा सजिलो हुन्छ, तर त्यो ठाउँमा पुगेर गर्नलाई त धेरै गाह्रै हुन्छ। त्यतिखेर त जुनै पनि आ गर्दिनँ, छट्टै छोडौँ बरु, आ अर्कै पो सजिलो कि भन्ने हुन्छ। तर त्यो ठाउँमा जस्तै भन्छ नि, एउटा खोलापारीको दुबो चाहिँ जहिले हरियो भने जस्तो, परबाट हेर्दा त्यो राम्रो होइन, त्यही ठाउँमा पुग्दा त्यही नराम्रो, फेरि त्यही छोडेको ठाउँ परबाट राम्रो। त्यो त हरेक कुरामा भइराख्ने कुरा हो। तर जब त्यो ठाउँमा पुगिन्छ, त्यतिखेर भोग्ने कुरा हो। त्यो कारणले चाहिँ म भन्छु कि कुनै विधा पनि सजिलो चाहिँ पक्कै हुँदैन, तर हामीले सङ्घर्ष गर्नैपर्छ।
भनेपछि तपाईँ एकदम भावनात्मक कुरा पनि धेरै गर्नुहुँदो रहेछ, होइन? जस्तै एउटा त्यो भावना बग्ने मान्छेले मात्रै यो पर कुरा यस्तो देखिन्छ र त्यहाँ पुग्दा यस्तो हुन्छ भन्ने कुरो कतिजनाले त्यो ख्याल गरेको पनि हुँदैन, होइन? तपाईँको त्यो एकदम राम्रो मलाई पक्ष लाग्यो। भनौँ न, अब तपाईँले मोडलिङ गर्नुभयो, म थोरै यहाँ यो कुरा जोड्न चाहन्छु।
हजुर।
जस्तै तपाईँले विभिन्न हाम्रो नेपाली फिल्म क्षेत्रको आर्टिस्टहरूसँग पनि म्युजिक भिडियो गर्नुभयो, होइन?
हजुर।
जस्तै दिलीप रायमाझी हाम्रो एकदमै चिरपरिचित नायक हुनुहुन्छ। त्यसै गरी आकाश श्रेष्ठसँग पनि गर्नुभएको छ।
होइन, अर्को सबिन श्रेष्ठ।
ए, सबिन श्रेष्ठ। हजुर। हजुर। अनि त्यस पछाडि खड्का, समथिङ, पुष्प खड्कासँग पनि गर्नुभएको छ।
पुष्प
तपाईँलाई हजुर, अरू को कोसँग गर्नुभएको छ तपाईँले, होइन?
विष्टहरू।
मैले अहिले तपाईँलाई सरस्वती भन्नुपर्दा यी नामहरू भने। जस्तै अब म्युजिक भिडियोमा पनि गीतको भावना अथवा भाव अनुसार विभिन्न त्यसमा पनि आफूले प्रस्तुति दिनुपर्ने हुन्छ, होइन? कोही बेला अब हरेक सिनहरू टाढैबाट हावभाव गर्ने मात्रै नभएर कोही बेला नजिक भएर कोही बेला अँगालामै पनि बेरिएको बाँधिनुपर्ने एउटा सिनहरू हुन्छ, होइन?
हजुर।
तपाईँले त्यो भनौँ न एउटा त्यस्तो एउटा नेपालदेखि लिएर विश्वमा चिरपरिचित ती कलाकारहरूसँग त्यसरी नजिक भएर एउटा म्युजिक भिडियोतिर खेल्दाखेरि सुरुमा तपाईँलाई कस्तो खालको फिल हुने, कस्तो के भन्नुहोस् त दर्शकहरूलाई? के, हजुर।
सुरुमा त अब मेरो सबैभन्दा पहिलो म्युजिक भिडियो चाहिँ मेरो तिमी को हो भन्ने, 2015 एन्ड अफ the अन्तिम वर्षतिर भएको थियो।
ए, तपाईँको को-एक्टर को हुनुहुन्थ्यो?
एक्टर सबिन श्रेष्ठ।
ओके।
पहिल्यै सुरुवातमै मेरो हिरोसँग भएको हो, होइन? त्यतिखेर चाहिँ मलाई अलिकति के भनौँ न, अब मलाई सोधिरहेको पनि थियो, त्यस्तो नर्भस फिल नगर्नु होला, एकदम सजिलो फिल गर्नु होला, मलाई भनिराख्नु भएको थियो, होइन? जति पनि त्यहाँ टिम वर्करहरूबाट मलाई त्यस्तो खालको कुराहरू आइरहेको थियो। तर पनि यस्तो हुन्छ कतिपय, म चाहिँ यही नै भन्ने गर्छु, कतिपय चाहिँ जानेर जानेर कति कुरा चाहिँ झुक झुक हुन्छ होइन, डर हुन्छ, त्रास हुन्छ। कति कुरा नजानेर पनि हामीलाई डरै हुँदैन।
डर हुँदैन।
डरै हुँदैन कति।
नजानेर पनि डर हुँदैन।
डरै हुँदैन, नजानेर पनि डर हुँदैन।
जानेर डराउने पनि हुन्छ, नजानेर
नजानेर नडराउने। जब त्यो क्षेत्रमा हो, जाने, कतिपय जानेर, जब कि म त्यही बेलामा, त्यही सालमा मैले पहिलो एउटा सौभाग्यवश मलाई एउटा गीतमा अफर पनि आयो होइन, एउटा साथ दिनको लागि एउटा लोकगीतमा।
छिर्छ नि, नयाँ कुरा लाग्यो मलाई।
र मैले जीवनमा पहिलो स्टुडियो टेकेको त्यही होला, त्यही बेला हो। र त्यतिखेर पनि यस्तो स्टुडियोमा छिर्दा कस्तो अनुभव हुन्छ भन्ने मलाई थाहै थिएन हजुर, रेकर्डिङ स्टुडियोमा।
अगाडि। मतलब गीत रेकर्डिङको स्टुडियोमा?
अनि त्यतिखेर पनि मलाई धेरैले अब नआत्तिनु होला, राम्ररी कम्फर्टेबलसँगले गाइदिनु होला, अब कसरी चाहिँ आत्तिने होला, दर्शकै छैन, एक्लै छ है। अब त्यो दुई चारजना भन्ने, दुई चारजना बसेको हुन्छ, अब त्यहाँनिर अब त्यही गल्ती के होला भन्ने हो, त हेर्दै गाउने हो, अब के नै हुन्छ र भन्ने एउटा हुन्छ नि एउटा, होइन, त्यो मैले चाहेको थिइनँ।
अगाडि, किन आत्तिने
त त्यहीभित्र स्टुडियोभित्र छिरेर कस्तो के कसरी गाउनु पर्दो रहेछ त, कतिको आफ्नो भोकललाई कन्ट्रोलिङ गर्नुपर्ने, कतिको गाउँदा उता ठिक हुन्छ भन्ने कुराहरू त त्यो छिरेपछि मात्रै थाहा हुँदो रहेछ भन्ने कुरो मलाई त्यतिखेर नै लाग्यो। त्यही भएर नै मैले अनुभवहरू बटुल्दैछु कि कति कुरो जानेर डराइन्छ, कति कुरो नजानेर पनि हामीले डरै हुँदैन।
एकदमै राम्रो कुरा गर्नुभयो।
त्यही सिलसिलामा अब त्यही भिडियोमा जोड्छु। र मलाई सबिन श्रेष्ठसँग सायद मेरो पहिलो पनि थियो। कति मलाई एउटा कौतूहलता, एउटा मलाई जान्ने कुरा, कसरी खेलौँ, उहाँसँग खेल्दा कस्तो हुन्छ भन्ने एउटा अनुभव पनि लिन मलाई एउटा त्रास पनि हुनाले होला सायद मलाई त्यति साह्रो आत्यास पनि थिइनँ र नर्भस पनि थिइनँ, तर म बिल्कुलै फेरि म एकदम आनन्द पनि थिइनँ।
केही मनमा त्रास त थियो, कतै केही हुन्छ भन्ने कुरो। तपाईँ नयाँ पहिलोपटक भिडियो गर्दै हुनुहुन्थ्यो। एकदमै खुसी लाग्यो, तपाईँले धेरै कुरा नयाँ आउने भाइ बहिनीहरूलाई अथवा कलाकारहरूलाई कस्तो खालको महसुस हुँदो रहेछ र हामी कस्तो हुनुपर्दो रहेछ भन्ने कुरा पनि केही सेयर गर्नुभयो, एकदमै खुसी लाग्यो। अब भनौँ न तपाईँले, अब हामी एउटा टु the point जाउँ। अब भर्खरकै हाम्रो अब अहिले भर्खरै भएको गतिविधिको कुरा, तपाईँले केही एल्बम, दुईवटा एल्बम, सुम्निमा र के भन्नुभयो?
सुम्निया र आदित्य।
आदित्य। अब तपाईँ यो नाम कसरी चयन गर्नुभयो? सुम्निया र आदित्य, तपाईँले जुन यो एल्बमको नाम त्यो किन, के छ यसमा?
चेन्ज गरेको थिइनँ। मैले सुरुमै त्यही राखेको हो।
किन तपाईँले त्यो नामै के, यो के छ भन्नु
मेरो, किनभने हाम्रो सल्लाह साथ, हाम्रो पारिवारिक सल्लाह साथ, एकैचोटि सुरुमा त अब दुईटा एल्बम निकाल्छु भन्ने मिल्छ, अब निकाल्नु त निकाल्ने नै हो, तर दुईटा नै पुग्छ होला भन्ने मलाई त्यति साह्रो यो थिएन होइन। एउटा चाहिँ पक्कै पनि निकाल्ने भन्ने सोच थियो, तर गर्दै भन्दै लाँदाखेरि जे होस्, दुईटासम्म पुग्यो है। अनि त्यतिखेर चाहिँ हाम्रो सरसल्लाह साथ आफ्नै फ्यामिलीको नाम नै राखौँ न त, हाम्रै बच्चा।
बच्चाहरू, हो, तपाईँको दुईजना, दुईटा बच्चाहरू।
हजुर।
सुम्निया छोरा छोरी के?
हजुर, आदित्य छोरा, सुम्निया छोरी।
छोरा? यो चाहिँ तपाईँहरूको भाषाबाट बोलाइने नाम?
हजुर, आदित्य भनेको नेपाली भाषाबाट छ र सुम्निया भनेको चाहिँ भाषा, लिम्बू भाषाबाट छ।
भाषाबाट?
र एल्बम पनि नेपाली भाषा छ, यता सुम्निया चाहिँ लिम्बू भाषाबाट छ।
यता नाम सुम्निया सुब्बा भाषाबाटै भयो।
हजुर, लिम्बू भाषा।
र सुब्बा भाषाकै अथवा लिम्बू भाषाकै गीतहरू समावेश छ एल्बममा।
हजुर, हजुर।
आदित्य हामीले बोल्ने खस भाषाको एउटा नेपाली शब्द भयो, नेपाली गीतहरू छ।
हजुर।
हजुर। एकदमै खुसी लाग्यो। अब भनौँ न, तपाईँले यो दुईटा एल्बमहरूको होइन, ठुलै समारोह तपाईँले आयोजना गर्नुभएको हामीले यहाँबाट देख्यौँ। जस्तै हामी अमेरिकामा थियौँ र पनि अहिले विभिन्न माध्यमबाट होइन, अब फेसबुक भयो, अरू अरू माध्यमबाट पनि तपाईँले कार्यक्रम गरेर विमोचन गरेको कुरा हामीले यहाँदेखि थाहा पाइसकेका थियौँ।
हजुर।
प्रायः सबै कलाकारहरू हामी जति पनि छौँ यहाँनिर, मिडियाकर्मीहरूले पनि थाहा पाएको हुनुपर्छ भन्ने मेरो बुझाइ हो एक प्रकारले। तपाईँले उहाँ गर्नुभयो, राजेश पाल राईदेखि लिएर विभिन्न अरू वरिष्ठ कलाकारहरू आउनुभएको थियो, होइन?
हजुर।
अनि तपाईँले विमोचन गर्नुभयो, अनि फेरि तपाईँ अमेरिका फर्केर आएपछि केही दिन पछाडि तपाईँले फेरि पनि ती दुईटा एल्बमलाई औपचारिक रूपमा फेरि यहीँ अमेरिकाको ओहायोमा, ओहायोको एक्रोनमा, अझै एक्रोन सहरमा तपाईँले त्यसलाई आधिकारिक रूपमा फेरि विमोचन गर्नुभयो, होइन? यो अब विमोचन तपाईँले उहाँ पनि गर्नुभयो, यहाँ पनि गर्नलाई चाहिँ तपाईँले यसको आवश्यकता के सोचेर गर्नुभयो फेरि?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न मलाई पनि एकदमै तपाईँले सोध्नै पर्ने खाँचो मलाई परिरहेको थियो। मैले हो नेपालमा पनि गरेकै थिएँ। एउटा नेपालमा पनि गर्ने मेरो एउटा ठुलो सोख थियो।
सोख थियो।
तपाईँ हाम्रै लागि। र यहाँ आएर पनि मैले विमोचन फेरि गर्नुको कारण चाहिँ म ग्रेटर एक्रोन बासिन्दा पनि हुँ र जति पनि यहाँ रहनुहुने अग्रज सङ्गीतकर्मीहरू हुनुहुन्छ र उहाँहरूद्वारा पनि र उहाँहरूको हातबाट पनि मलाई एकदम विमोचन गर्ने, उहाँहरूको हस्तबौलीबाट पनि विमोचन गर्ने मेरो एकदमै हृदयबाट नै समर्थनका साथै स्वीकारेर चाहिँ मैले फेरि विमोचन गरेकी थिएँ। किनभने यहाँनिर अग्रज व्यक्तिहरू जति मलाई र मैले र मलाई चिन्ने, नजिकबाट चिन्ने व्यक्तित्वहरूकोबाट पनि मलाई एकदम विमोचन गर्नु इच्छा थियो र हजुर।
त्यसरी गर्नुभयो। जस्तै भनौँ न, एल्बममा तपाईँको जस्तै सोम्निया र आदित्य एल्बम दुईटामा कसले सङ्गीत भरिदिनु भएको छ, के त्यो भन्न मिल्छ भने थोरै भनिदिनु दर्शकलाई। को
मिल्छ, मिल्छ। आदित्यमा नम्बर 1 मै तपाईँले हेर्नु सक्नुहुनेछ, नलेखेका मनका कुरा मेरै लिरिक्स छ र यसमा सङ्गीत चाहिँ तारा प्रकाश लिम्बूज्यूको हो, उहाँले गर्नुभएको छ र एरेन्ज भनेको सबिन लिम्बू जस्तो लागेको छ। अलिकति सबै अब धेरैजना हुनुहुन्छ त्यही भएर। अनि भोकल चाहिँ स्वयं सङ्गीतकारज्यू तारा प्रकाशकै र लेडिजमा मेलिनाको छ। अनि त्यसमा चाहिँ अब मैले आफै आफै मोडलिङ गरेको छु पुष्पा खड्कासँग।
तपाईँले एकदमै राम्रो।
अनि त्यो भयो आदित्य एल्बमको नम्बर 1 कै। अनि धेरैजनाले गर्नुभएको छ। अब त्यसमा जुनेली त्यो रात मेरै शब्द सङ्गीत सुशील विश्वकर्माज्यूको र एरेन्ज भनेको कुमार थापा। अनि
एकदमै राम्रो एरेन्जर हुनुहुन्छ।
हजुर। अनि भर्जिन, यसमा भर्जिन स्टुडियोमा रेकर्डिङ भएको हो। र अनि अब त्यसै गरी अरू अरू धेरैमा गरिएको छ। र सुम्नियाकोमा भन्नुपर्दाखेरि सुम्नियाको चाहिँ एरेन्जर, सुम्निया एल्बमबाट चाहिँ एरेन्जर टेकेन्द्र याक्सो भयो, अशोक लोहोरुङ राई ज्यू हुनुहुन्छ उहाँ एरेन्जर। अनि त्यस्तै सङ्गीत यासिली योङयाङज्यूले गर्नुभएको छ।
सङ्गीत चाहिँ कसले गर्नुभएको छ?
नम्बर 1 कै आम्मौ भन्ने एउटा आमा समर्पित शब्दमा लेखेको कोरिएको गीत छ है।
गीत तपाईँले गाउनुभएको थियो?
मैले लेखेकी हुँ र संयोजन, हाम्रो सङ्गीत संयोजन यासिली योङयाङज्यूले गरिदिनु भएको छ र यसमा भोकल चाहिँ स्वयं मेरै र सुनिता थेगिमको छ।
ए, दुईजनाले गाउनु भएको छ?
दुईजनाले गाएको छ। अनि मोडलिङ चाहिँ रुकमान लिम्बू अनि म आफै
आफै गर्नुभएको छ। यता नेपाली गीतहरूमा पनि तपाईँले धेरैमा मोडल गर्नुभएको छ, आफ्नो भाषाको गीतहरूमा पनि गर्नुभएको छ। जस्तै भाषाकोमा हाम्रो यताबाट भन्नुपर्दा हामी नेपाली भाषी भुटानी समुदायमा धेरैजना सङ्गीतकारहरू हुनुहुन्छ। कसैले तपाईँलाई सङ्गीत दिनुभएको छ त्यो एल्बमतिर कतै कुनैमा?
छ।
ए हजुर।
हाम्रो विशाल छाती रेकर्डिङ चाहिँ यो अघिल्लो वर्ष भएको हो, विगत वर्षमै भइसकेको हो र एल्बममा राखिएको थिएन, त्यसलाई एल्बममा राखेको छु। यसको सङ्गीतकार हुनुहुन्छ आइतराज तुम्बापु।
आइतराज
हजुर, एक्रोनमा हुनुहुन्छ।
हजुर।
अनि यसको लिरिक्स चाहिँ धनमान लिङ्देनजी नै हुनुहुन्छ।
तपाईँको श्रीमान?
हजुर,
ए हजुर हजुर, एकदम खुसी लाग्यो। पारिवारिक एउटा जमघट नै भयो भनौँ न यो एल्बमको लागि होइन, एक प्रकारले। अब आइतराज तुम्बापु सुब्बा भन्नु, उहाँले तपाईँको त्यही पहिला गीत मात्रै हो कि यो फेरि नयाँ एल्बममा तपाईँले यो फेरि नयाँ गीतमा पनि के दिनुभएको छ उहाँले अरू सङ्गीतहरू?
अरू चाहिँ छैन, दिने भन्ने विचारमै छु है, तर उहाँसँग अलिकति कन्ट्याक्ट कम्ती भइरहेको अवस्था थियो योभन्दा अगाडि।
छैन।
अब चाहिँ उहाँको हरेक कुराहरू हामीले लिएको छौँ, नयाँ एड्रेसहरू हरेक, अब चाहिँ हामी फेरि पनि काम गर्ने।
अब आशाजी तपाईँलाई भनौँ न, अब मान्छेले एउटा एल्बम निकाल्नुहुन्छ अनि केही समय पर्खेर फेरि अर्को निकाल्नुहुन्छ, दर्शकलाई त्यो एउटा एपिसोड वाइज उहाँहरूले अब अर्को के होला, यो व्यक्तिले अर्को के देला भन्ने जुन खुल्दुली भइरहेको बेला फेरि अर्को अर्को गरेर दिने गरेको छ एउटा भनौँ न।
तपाईँले चाहिँ एकैचोटि दुईटा निकाल्नुभयो, मानौँ कि तपाईँको चाहिँ यो मेरो सबै एकैचोटि निकालेर अब म चाहिँ यो सबैले सबै यो यति नै हो है भने जस्तो गरेर निकाल्नुभयो, दुईटै निकाल्नुभयो। अब दर्शकले कसरी बुझ्ने, अब आशा सुवाङले फेरि अर्को यसरी नै कोसेलीहरू निकाल्दै जान्छ भनेर बुझ्ने हो कि दुईटा एल्बम एकचोटि निकाल्नुभयो अब यही नै हो, यतिदेखि मेरो अरू केही छैन भनेर बुझ्ने हो कि कसरी बुझ्ने होला दर्शकहरूले चाहिँ, श्रोताहरूले?
त्यस्तो नसोच्ला जस्तो लाग्छ, किनकि मान्छेले
तपाईँ डबल डबल दिनुभयो नि त, त्यो एउटा प्याकेजै दिनुभयो क्या।
त्यो त भोलिको दिनमा होइन, भोलिको दिनमा समयले बताउने कुरा हो है। मैले यतिमै स्टप गरेँ भने त मैले चाहे एल्बमै ननिकाली पनि म सफल नभइकन पनि म स्टप गर्न सक्छु नि है, स्टप गर्नको लागि। तर चाहे मैले सकेँ भने म पाँचैवटा निकालेर पनि त म कन्टिन्यू दिन सक्छु नि। त त्यो चाहिँ नसोच्ला
उहाँहरूले। तर दर्शक तपाईँले भन्नु पऱ्यो नि त, अब तपाईँले अहिले त उहाँलाई वचन पनि दिनु पऱ्यो। तपाईँ एउटा कलाकार, तपाईँ आजको दिनमा तपाईँ मोडलिङ पनि, एउटा मोडल पनि हुनुहुन्छ होइन, यसरी पनि बुझौँ। अर्को कुरो तपाईँ गीतकार हुनुहुन्छ।
हजुर।
तपाईँले धेरैवटामा सङ्गीत दिनुभयो, तपाईँ सङ्गीतकार पनि हुनुभयो अब, होइन? अब दर्शकले तपाईँले आफ्नो कन्टिन्युटी गर्नुभएको छ।
कोसिस गरेकी हुँ।
अब तपाईँले दर्शकलाई के भन्नुहुन्छ त? तपाईँले फेरि फेरि यसरी म चाहिँ तपाईँको समक्ष केही लिएर आइरहनेछु भन्ने हो कि छ?
होइन, मैले भन्नु खोजेकै त्यही हो नि त। भन्न खोजेकै मैले दुईटा निकाल्दैमा म चाहिँ अब सकेँ सबै भन्ने त पक्कै पनि हुँदैन। मेरो क्षमता छ भने पाँचवटै एल्बम निकालेर पनि म भोलि फेरि उहाँहरूको दर्शकको माझमा आइरहनेछु नि त।
होइन, तपाईँले मेरो क्षमता छ भने भन्नुभयो भने चाहिँ त्यो फेरि कस्तो भने अप्सन भयो क्या, भोलि नआउनु सकिन्छ, आउनु सकिन्छ भने जस्तो भयो।
होइन।
तर तपाईँको एउटा वचन दिनुपर्दा चाहिँ
होइन, भन्न खोजेको म कन्टिन्यू दुईटा एल्बम चाहे तिनटा एल्बम चाहे म एउटै एल्बम जति भए पनि लिएर आउन नसकौँला, तर म केही न केही मेरो दर्शकहरूको माझ म केही न केही गीतहरू चाहिँ म दिइ नै राख्नेछु भन्ने
मेरो। फुटकर रूपमा एउटा गीत भए पनि लिएर आउन सक्नुहुन्छ। आज एल्बम होल प्याकेज त नभए पनि तर फुटकर रूपमा
आउनुहुन्छ। सायद एल्बम पनि म निकाल्न सकौँला, दोस्रो एल्बम, होइन? किन एउटा पहिलो एल्बम निकालिसकेँ।
दोस्रो या तेस्रो भनौँ अब।
म दोस्रो नै भन्छु, किनभने यो पहिलो दुईटा एल्बम निकालेको।
त्यसलाई पहिलो नभनौँ।
अब यो पहिलो हो नि त।
ओके।
दुईटै निस्क्यो भने, किनभने छोराछोरी जन्मिँदा जम्ने गर्दाखेरि त्यो फेरि सेकेन्डमा एउटा जन्मिस् कि सेकेन्ड जन्मोस्, त्यसलाई पहिलो दोस्रो त पक्कै पनि, तेस्रो त भन्दैन होला।
भन्दैन। ओके, एकदमै लजिक एन्सर दिनुभयो तपाईँले। एकदमै दर्शकवृन्द, उहाँले एउटा होइन क्वेसनको जुन तरिकाले उहाँले दिनुहुन्छ त्यो एकदम उहाँको अद्भुत पनि छ, यसरी पनि बुझौँ। उहाँ हरेक कुरामा ट्यालेन्ट हुनुहुन्छ होइन, मोडलिङ पनि, गीतकार, सङ्गीतकार, अनि जवाफहरूमा पनि तपाईँले यसरी चाहिँ नि दिइरहनु भएको छ। आशाजी, तपाईँ अब भनौँ न, नेपाल जानुहुन्छ, जस्तै नेपाल गएर गीत गर्नुहुन्छ, भिडियो गर्नुहुन्छ वहीँनिर। थोरै अब जस्तै यहाँबाट अब त्यसरी चाहिँ नि गर्न चाहने धेरैजना हुनुहुन्छ होइन?
हजुर।
अब उहाँहरूलाई तपाईँ कस्तो खालको, अब भनौँ न, नेपालसँग तपाईँको धेरै अब नजिकपन भयो, चिनापरिचय धेरै भयो, काम धेरै गर्नुभएको छ होइन? कस्तो चाहिँ तपाईँले सल्लाह दिनुहुन्छ, जस्तै यहाँबाट गएर त्यसरी तपाईँ जस्तै गएर गर्न चाहने मान्छेलाई के सल्लाह दिनुहुन्छ?
सल्लाह
कस्तो हुनुपर्छ त्यो व्यक्ति, कसरी जानुपर्छ?
मलाई चाहिँ यस्तो लाग्छ, जतिजनाले गीत सङ्गीतप्रति चाहना छ भने गर्छु, म यस्तो गर्थेँ अथवा ए यसरी कसरी गरेछ, यसरी ऊ अब यसरी सम्पर्क गरे होला, यसो गरे होला, उसो गरे होला, आफ्नो आफन्त भए होला, त्यो भनेर पछि बस्नुभन्दा पनि मैले मेरो आफ्नो मेरो फ्यामिली भएर मैले गरेकी होइन, पक्कै पनि। मेरो हल्का चिनजान, सुरुवातको हल्का चिनजानले एउटा भिडियोमा मैले मौका पाएँ। त्यो भनेको सदैव उहाँहरूले दिन सक्दैन। म ठोक्का लाएर उहाँले नै सायद यो भिडियो हेरे तापनि उहाँले मलाई जति पहिला एउटा भिडियोमा दिनुभयो मौका, तर मलाई सदैव उहाँले त दिन सक्नुभएको छैन नि। तर सङ्घर्ष आफैले गर्नुपर्छ। हरेक कुरामा सङ्घर्ष आफैले गर्नुपर्छ। त्यो भएको कारणले उहाँहरूलाई यदि चाहना छ भने जब कुरा गरेर पछि बसिराख्नुभन्दा पनि आउनु सक्नुहुन्छ, बुझ्न छ भने, र यदि बुझ्नु भएको छ, आफैले गर्ने क्षमता छ भने तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ। सजिलो हुँदैन। चिनेको छ भनेर पनि हामीले हत्ता हाम फाल्नु पनि हुँदैन। हामीले राम्रोसँगले हरेक कुरा स्केड्युल मिलाएर हुन्छ, राम्रोसँगले विश्वस्त काम रहेर गर्नु छ भने हामीले यहीँबाट पनि सबै कुरा मिलाएर हामी एकदम टाइम र हाम्रो कामलाई फोकस दिने हो। हामीसँग एउटा चाहे एउटा काम लिएर जाओस्, दुईटा काम लिएर जाओस्, तर यदि हामीले टाइमलाई युज गर्न जानेन र हामीले एकदम बाहिरी त्यसलाई मिसयुज गर्न थाल्यो भने हामीले केही पनि गर्न सक्दैनौँ। किनभने हामीले त्यो टार्गेट गरेर गएको कामलाई हामी पुरा गर्न सक्दैन। म चाहिँ त्यही भन्न चाहन्छु।
टाइम चाहिँ फलो गर्नु पर्यो, आफ्नो काममा फोकस हुनु पर्यो।
काममै हुनु पर्यो एकदमै।
तपाईँले भन्नुभयो फोकस गर्नुपर्छ, आफूले जस्तै स्केड्युल बनाएर गएको हुन्छ भन्ने कुरा गर्नुभयो, एकदमै जायज कुरा छ। हाम्रो भावी पिँढीहरूले, आउने जति पनि आर्टिस्टहरू हुनुहुन्छ, एकदमै यो तपाईँले सही सल्लाह दिनुभएको छ। अब आशाजी, तपाईँले भनौँ न, अब मोडलिङ गर्नुभयो, गीत लेख्नुभयो, सङ्गीत गर्नुभएको छ, जस्तै अमेरिकामा अहिले यही सङ्गीतकै सङ्घर्षमा केही संस्था पनि खडा भएको छ, तपाईँलाई त्यो कतिको थाहा छ है? जस्तै बामा भनेर नामकरण गरेको एउटा संस्था पनि यहाँनिर सुचारू भएको छ, होइन?
हजुर।
भुटनिस अमेरिकन म्युजिक एसोसिएसन भनेर, होइन? जुन यो बामामा तपाईँको कतिको चाहिँ नि निकटता छ, तपाईँले यो सब कसरी बुझ्नु भएको छ?
अब नढाँटी भन्नुपर्दा यो बामा भन्नुभयो नि, यो सङ्गीत क्षेत्रको एउटा सङ्गठन खुलेको बामा भनेर भन्नुभयो। यसमा चाहिँ एकदम I'm sorry नै भन्न चाहन्छु, किनभने मलाई थाहा थिएन, बिल्कुलै थाहा थिएन। तर अहिले पछिल्लो समयमा आएर मैले सुनिरहेको छु र एकदमै मलाई खुसी पनि लागेको छ। मैले अघिल्लो सायद गत सालमा चाहिँ मैले ठक्क त्यो कार्यक्रम हुने बेलामा मैले छ्यास्सै सुनेको थिएँ र मैले खोजी चासो पनि गरिहेरेँ है।
ए, हजुर।
नजिकको आफ्नो साथीभाइहरूसँग गर्दाखेरि यस्तो यस्तो टिम हो भनेर भनेको चाहिँ सुनेँ, तर खासै चाहिँ मैले त्योभन्दा अगाडि थाहा थिएन मलाई।
तपाईँले कसैले तपाईँलाई सम्पर्क पनि गर्नु भएन अथवा तपाईँले पनि त्यो थाहा नभएको कारणले गर्दाखेरि समयमै सम्पर्क हुन सकेन?
सकेन, मलाई थाहा पनि थिएन र कोही कोही मार्फत मैले त्यो बुझ्न पनि
भनेपछि तपाईँलाई कस्तो लाग्छ, जस्तै अब एउटा बामा, होइन?
हजुर।
भुटनिस अमेरिकन म्युजिक एसोसिएसन भनेर जुन एउटा संस्था खडा भएको छ र यसमा अहिले तीव्र रूपमा भित्र केही कामहरू गर्ने, त्यसमा भित्र केही कुरा मिलाउने कामहरू पनि भइरहेको छ भन्ने कुरो मैले यहाँनिर हाम्रो सङ्गीतकर्मीहरूसँग त्यो कुरा बुझिरहेको छु। अब तपाईँलाई कस्तो लाग्छ, यो हुनु कस्तो आवश्यक छ, तपाईँ भोलि यसमा गएर आबद्ध हुन तपाईँलाई कतिको आवश्यक छ भन्ने फिल गर्नुहुन्छ, कस्तो के तपाईँले बुझ्नुहुन्छ, त्यो थोरै भनिदिनुहोस् न, कसरी लिनुहुन्छ तपाईँले?
जब गीत सङ्गीत क्षेत्रमा हामी जब रमाउन झुम्न चाहन्छौँ अथवा हामी जति पनि इन्ट्रेस्ट लिएर हामी अघि बढेका छौँ, सङ्घर्ष गरेका छौँ, यी क्षेत्रका जति पनि हुनुहुन्छ हाम्रो कलाकारिता, सङ्गीतकर्मीहरू हुनुहुन्छ, उहाँहरूको माझमा एउटा यस्तो टिम भएर चाहिँ एउटा काम गर्नु, होइन, एउटा संस्था खोल्नु भनेको नराम्रो पक्कै मलाई लागेको छैन। एकदमै मलाई भित्रैदेखि यो सुन्ने बित्तिकै मलाई एकदमै खुसी लागेको छ र यसमा म पनि समावेश हुन पाएदेखि म पनि गर्छु। तर यसो अब टाइमहरू साथीभाइसँग मिलेर जान पाए पनि हुन्थ्यो भन्ने मेरो सुनेदेखि नै मलाई छ, छन त।
भनेपछि अब बामासँग सम्बन्धित कोही व्यक्तिद्वारा तपाईँलाई कसरी त्यहाँ प्रवेश गर्ने, त्यहाँनिर आफू एउटा मेम्बरसिप कसरी हुने भन्ने कुरोको अलिकति जानकारी भएदेखि तपाईँ पनि त्यसमा आबद्ध हुने चाहिँ तपाईँमा चाहना छ भन्नुहुन्छ।
त्यो त अब मैले बुझ्नु छ, आफ्नो क्षेत्रलाई अँगाल्नु छ, बुझ्नु छ, त्यो कुरो के हो त, कतिको त्यहाँबाट हामीले अझै अब बढाउनु छ भने त हामीले त्यहाँनिर बुझ्नको लागि त हामी त्यहाँ पुग्नै पर्छ भन्ने जस्तो लाग्छ। त्यो कारणले पनि मैले त्यहाँ त पुग्नै पर्छ, आवश्यक छ जस्तो लागेको छ मलाई।
र दर्शकवृन्द, यदि तपाईँहरू कोही बामा अथवा भुटनिस अमेरिकन म्युजिक एसोसिएसनबाट कसै तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि कृपया हाम्रो नवोदित त नभनौँ, उहाँ अलिकति अगाडि पनि उहाँले भिडियोहरू गरिसक्नु भएको छ, गीत सङ्गीतको बाटोमा उहाँले धेरै अगाडि बढिसक्नु भएको छ। तपाईँहरूले उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो आशाजी स्वयं तपाईँले पनि बामा के हो त भनेर बुझ्न चाहनुभयो भने विभिन्न व्यक्तिहरूसँग सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। भन्दै तपाईँलाई सुम्निया र आदित्य एल्बम निकाल्नु भएको छ, तपाईँलाई फेरि पनि म बधाई भन्न चाहन्छु र यो एल्बमले सबै दर्शक श्रोताहरूको मनलाई छुन सफल होस्, होइन? तपाईँलाई त्यो जिम्मेवार व्यक्तित्व भनेर उहाँले चिनोस् कि तपाईँलाई भोलि फेरि उहाँले खोजोस् दर्शकहरूले, श्रोताले, होइन? आशा सुवाङले हिजोको दिनमा निकालेको गीतहरू यति कर्णप्रिय हामीले सुनेका थियौँ। उहाँले के गर्दैछ त, उहाँले किन उहाँ गर्दै हुनुहुन्छ, यहाँ त्यतिकै बस्नु भएको छ भन्ने कुरो तपाईँको बारेमा उहाँले खोलधुली गर्न सकोस् यो एल्बमहरूले गर्दा भन्न चाहन्छु। र अन्तमा मैले सोध्न केही छुटाएको छु भने तपाईँलाई, मैले यो कुरो भन्न चाहेको थिएँ भन्ने लागेको छ भने केही भनिदिनुहोस् दर्शकहरूलाई।
ठिकै छ।
बाँकी जिन्दगी जिउन धेरै लामो छ, अहिले नै किनभने सबै सकौँला होइन, फेरि पनि छँदैछ हामी। त्यही हो, अब जाँदा जाँदै पनि म हजुरले बामाको कुरा निकाल्नुभयो, मलाई एकदम खुसी लागेको छ। र हाम्रो बामा परिवार जति पनि रहेर त्यहाँ टिममा वर्कर गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै सम्झना छ मेरो तर्फबाट। र मेरै एउटा व्यक्तिगत तर्फबाट पनि जति पनि जसरी म जस्तै छुटेका कतिपय होलान् कलाकारहरू है, सङ्गीतकार कलाकारहरू भयो, गीतकारहरू भयो, हरेक क्षेत्र हाम्रो यो कलाकार क्षेत्रको विभिन्न आफ्नो किसिमका होलान्, उहाँहरूलाई पनि सकभर बामामा अगाडि ल्याउने प्रयत्न गर्नुहोस् र हामी पनि आउने एकदम चाहना छ है।
अवश्य हो नि। एकदमै राम्रो कुरा गर्नु।
हामी सबैजना भेला हौँ र त्यो कुरोलाई कसो गर्दा राम्रो हुन्छ र बुझ्न पाऊँ भन्ने मेरो आशा र त्यसरी रहेकालाई पनि हामी चिन्न पाऊँ र चिनाउनु सकाउनुहुन्छ कि भन्ने मेरो आशा राख्दै यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँले मलाई धन्यवाद दिइहाल्नुभयो, तर मैले तपाईँलाई भन्न खोजिरहेको थिएँ, यो एउटा हिउँ परेको समय छ, चिसो एकदमै बढेको छ होइन, र पनि यस्तो समयमा तपाईँको एउटा व्यस्तता हुँदाहुँदै पनि आज आफ्नै टिभीसँग म एउटा सञ्चालक प्रस्तोतासँग तपाईँ आएर यो समय दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद छ।
हजुर हजुर,
र तपाईँसँग फेरि पनि आगामी दिनहरूमा समय मिलेमा तपाईँको कुनै यस्तो फेरि समाजमा तपाईँले गर्नुभएको देनहरू, तपाईँले दर्शक श्रोतालाई दिनुभएको केही कोसेली साहित्यसँगै फेरि हामी भलाकुसारी गर्नेछौँ भन्दै तपाईँसँग आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस्त नमस्ते।